हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण। म टिका पौडेल सधैँ जस्तै आज पनि हजुरहरू समक्षमा श्री गणेश पुराण लिएर आउने क्रममा उपस्थित भइसकेको छु। हामीहरू उपस्थित भएका छौँ आजको नयाँ भाग दशौं भागमा। श्री गणेश पुराण श्रवण गर्दै गर्दै आउने क्रममा हामीले उपासना खण्डभित्रका 20 अध्यायसम्मका कथा प्रसङ्गहरूलाई श्रवण गरिसकेका छौँ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, भगवत वृन्दहरू, हेर्नुहोस्, हामीले यो पनि बुझिसक्यौँ कि कुनै पनि कार्यको आरम्भ गर्नु पूर्व श्री गणेशजीको यदि कसैले ध्यान गर्दैन भने, श्री गणेशजीको स्मरण गर्दैन भने, ऊ जतिसुकै ज्ञानवान भए तापनि, ऊ जतिसुकै बलशाली भए तापनि, जतिसुकै सामर्थ्यवान भए तापनि ऊ अन्तिममा ज्ञान शून्य हुनुपर्दछ। जतिसुकै धनवान भए तापनि धन शून्य हुनुपर्दछ। जतिसुकै ऊ सामर्थ्यवान भए तापनि सामर्थ्य शून्य हुनुपर्दछ भन्ने कुरा हामीले बुझिसक्यौँ। कसरी बुझ्यौँ त भन्दा, जो साक्षात् मुक्तिदाता हुनुहुन्छ भगवान श्री नारायण, उहाँकै अंश स्वरूप वेदव्यासजी हुनुहुन्छ। वेदव्यासजी नारायण भगवानकै उहाँ अवतारको रूप हुनुहुन्छ। तर साक्षात् नारायण भगवानकै अवतार रूप वेदव्यासजीले पनि धर्म रक्षार्थ 18 महापुराण, 18 उपपुराण, 4 वेद आदिको उहाँले रचना गर्न सुरुवात गर्नुभयो हामी कलिकालमा भएका जीवहरूको उद्धार गर्नका लागि। तर के हुनु पर्यो, उहाँ पनि ज्ञान शून्य हुनु पर्यो। अगाडि त उहाँलाई अथाह ज्ञान थियो नि, थियो, सबै कुरा म जान्ने छु भन्ने उहाँलाई लागेको थियो। हो प्यारा भक्त सज्जन वृन्दहरू, हेर्नुहोस् त, अब साक्षात् जो भुक्ति मुक्तिदाता हुनुहुन्छ श्री नारायण भगवान, उहाँकै अंश स्वरूप श्री वेदव्यासजी हुनुहुन्छ। वेदव्यासजी त ज्ञान शून्य हुनु पर्यो भने हाम्रो के अवस्था होला? त्यसैले यहाँ कति व्यक्तिहरूले विभिन्न कुराहरू पनि भन्न सक्ला। हेर्नुहोस्, ए यस्तो हुन सक्दैन, उस्तो हुन सक्दैन, तर हुन्छ। नहुने थियो भने श्री गणेश पुराणमा यी कथा प्रसङ्गहरू आउने नै थिएनन्, यो उल्लेख हुने नै थिएन। हेर्नुहोस्, श्री गणेश पुराण उपपुराणभित्रकै प्रमुख पुराण मानिन्छ। राम्रो, एकदम ज्ञानवर्धक, विघ्नलाई नाश गर्नेवाला पुराण मानिन्छ। र जसका पुत्र छैनन्, सन्तान छैनन्, सन्तान पीडित छन् भने उनीहरूले श्री गणेश पुराण जहिल्यै श्रवण गर्दछन् भने उनीहरूका सारा पापहरू नाश भएर जान्छन्। अहिले हामीले किन सन्तानहीन हुनु पर्यो? अहिले हामीले किन आफ्ना सन्तानहरूबाट पीडा भोग्नु परिरहेको छ भने पूर्व जन्ममा हामीले गरेका विभिन्न पाप कर्महरूका कारणले रहेछ। त्यो कथा प्रसङ्गहरू पनि हामीले श्रवण गर्दैछौँ। यहाँबाट हामीले कथा प्रसङ्ग श्रवण गर्नु भनेको केही कुराहरू बुझ्नु हो। हेर्नुहोस्, हो अब पनि यो मानव चोला पाएर पनि हामीले ती पापलाई निवारण गर्ने, पापलाई सखा पार्ने कुनै पनि उपाय गर्दैनौँ भने अर्को जुनीमा, अर्को जीवनमा, अर्को फेरि जन्ममा फेरि हामीले उस्तै दुःख पाइराख्नु पर्दछ। न हाम्रो मुक्ति हुन्छ, न हामीले फेरि पुनर्जन्म मनुष्य जन्म भएर आइसकेपछि फेरि सुख पाउँछौँ। त्यसैले अहिले हो हामीले आफ्नो जीवनलाई सुधार गर्नुपर्ने हो। भागवत वृन्दहरू, भक्तवृन्दहरू, त्यसैले हामीले श्रवण गर्दैछौँ। अगाडि हेर्नुहोस्, सृष्टिक्रम पनि हामीले श्रवण गर्यौँ। साक्षात् स्वयं ब्रह्माजीका शरणमा वेदव्यासजी जानुभएको थियो। वेदव्यासजीलाई सम्झाउने क्रममा ब्रह्माजीले यी सबै कथा प्रसङ्गहरू भन्दै हुनुहुन्छ भने भृगु ऋषिले सोमकान्त नाम गरेका राजालाई यो कथा प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सोही कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। त्यही कथा प्रसङ्ग हामी पनि यहाँ जस्तो छ त्यस्तै जस्ताको तस्तै हजुरहरू समक्षमा राखिरहेका छौँ। र 30-35 मिनटमा जति सकिन्छ 2 अध्याय, 5 अध्याय, 10 अध्याय हो, त्यही क्रमले हजुरहरू समक्षमा हामीले श्री गणेश पुराणका कथा प्रसङ्गहरू श्रवण गराउनेछौँ। हजुरहरूले जसरी सक्नुहुन्छ त्यसरी श्रवण गर्नुहोस्। हेर्नुहोस्, लामो समयसम्म हामी अगाडि बढ्नेछौँ, लामो समयसम्म हामी अगाडि बढिरहनु पर्नेछ। गणेश पुराण सकिसकेपछि अर्को पुराण हामीले सुरुवात गर्छौँ। 18 महापुराणहरू, 18 उपपुराणहरू भित्रका कथा प्रसङ्गहरू यही क्रमले हामीले श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ। नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। हाम्रो जीवन भनेको यो हामीले सुधार गर्नुपर्ने जीवन हो।
हाम्रो मनुष्य जुनी फेरि पाइँदैन। देवताहरू पनि लालायित छन् मनुष्य जीवन पाउनका लागि। हेर्नुहोस्, हामीले मनुष्य जीवनमा जान पाए, यानि कि मनुष्य योनिमा जान पाए त हामीले आफ्नो जीवनलाई सुधार गर्थ्यौँ। यो कति भोग गर्नु स्वर्गको, हामी मोक्ष गतिमा प्राप्त हुन्थ्यौँ भन्ने यो लालसा राख्दछन् अरे। हामीले कथा प्रसङ्गहरूमा यो सुन्न पाउँदछौँ। देवताहरूमा पनि यो लालसा हुन्छ। त्यस्तो महत्त्वपूर्ण शरीर हामीले धारण गरेका छौँ। हेर्नुहोस्, यो प्रकृतिमा आएर हामीले महत्त्वपूर्ण ज्ञानहरू प्राप्त गरिरहेका छौँ। हेर्नुहोस् त, त्यसैले अहिले हामीले जीवन सुधार गर्नुपर्दछ। ओहो भक्तवृन्दहरू, श्री गणेश भगवानको जय होस्। बीचबीचमा पनि हामीले यसो भगवान श्री गणेशको जयकारा लाउँदै गर्नुपर्छ। अगाडि जो ब्रह्माजीले सृष्टिक्रममा पनि उहाँले धेरै दुःख पाउनुभयो। हेर्नुहोस्, श्री गणेशजीको कृपा त प्राप्त गर्नुभएको थियो। अब सृष्टि गर्ने सुरुवातमा उहाँले श्री गणेशजीको ध्यान गर्नु भएन, फेरि विघ्न आइलाग्यो, फेरि श्री गणेशजीले ज्ञान दिनुभयो, आशीर्वाद दिनुभयो, फेरि सृष्टिक्रमलाई अगाडि बढाउनु भयो। अब नारायण भगवानलाई पनि त्यस्तै समस्या पर्यो। मधु र कैटभसँग 5000 वर्षसम्म युद्ध गर्नु पर्यो। हामीले हिजो यो कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। एक क्षणमा उहाँले मधु र कैटभलाई नाश गर्न सक्नुहुन्थ्यो, तर युद्धमा जानुभन्दा अगाडि श्री गणेश भगवानको ध्यान नारायण भगवानले गर्नु भएनछ। हिजो हामीले त्यो सुन्यौँ। हेर्नुहोस्, यहाँ जस्तो छ त्यस्तै भनिरहेको छु है मैले, यहाँ गोजीबाट लगाएको कुरा होइन। र श्री गणेश पुराण भित्रको कथा प्रसङ्गहरू हो यो भने। अनि त्यस पछाडि फेरि गणेशजीको ध्यान गर्नुभयो। नारायणजीले गन्धर्वको रूप धारण गर्नु पर्यो। भगवान शिवजी भए ठाउँमा पुग्नुभयो, त्यहाँ शिवजीको ज्ञान पाउनुभयो उहाँले। भगवान भोले बाबाले ज्ञान दिनुभयो, गणेशजीको आराधना गर भनिसकेपछि गणेशजीको आराधना गर्नुभयो। गणेशजीको आराधना गरिसकेपछि गणेशजीले आशीर्वाद दिनुभयो। त्यस पछाडि मधु र कैटभको वध गर्न सक्षम हुनुभयो श्री नारायण भगवानले पनि। हेर्नुहोस्, अब त्यसैले हामीले पनि बारम्बार यो बुझ्नुपर्दछ यी कथा प्रसङ्गहरूबाट कि हामीले पनि त घरमा एउटा सानो पूजा लगायौँ भने पनि गुरुहरूले पहिले अगाडि चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य आदि लिएर यसो दुबो लिएर श्री गणेशजीको ध्यान गर्नुहोस्, मङ्गलाचरण गर्नुहोस् भनेर सुरुवात गर्नुहुन्छ। ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदः भनेर। हेर्नुहोस् त, यो मङ्गलाचरण सुरुवातमा कुनै पनि घरमा हामीले सानो पनि ग्रह जप लगायौँ भने सबैभन्दा अगाडि श्री गणेशजीको हामीले ध्यान गर्दछौँ र गुरुहरूले पनि ध्यान गर्न लगाउनुहुन्छ र श्री गणेशजीले आशीर्वाद नै प्राप्त गर्नुभएको छ। सबैभन्दा अगाडि कुनै पनि कार्य थालनी गर्नु पूर्व यदि तिम्रो ध्यान कसैले पनि गर्दैनन् भने ती जुन कार्य थालनी गर्ने व्यक्तिहरू छन् ती व्यक्तिहरूका कुनै पनि कार्यहरू सफल हुने छैनन्। हेर्नुहोस्, हामीले अब 18 उपपुराण, 18 महापुराणहरूको चाहिँ श्रवण गर्न सुरुवात गऱ्यौँ, तर श्री गणेश पुराण नै हामीले सुनेका छैनौँ, थाहै छैन। अब हेर्नुहोस् त, अब के हुने रहेछ त्यो मैले भन्दिनँ, यो आफै हजुरहरूले बुझ्नुहोला। त्यसैले हजुरहरूलाई हामीले विधिवत तरिकाले, सही र सरल सटिक तरिकाले, हामीले धेरै तामझाम नगरिकन सरल तरिकाले अगाडि बढ्ने तरिकाले अगाडि बढिरहेका छौँ। हजुरहरूले पनि अगाडि बढ्न सक्नुहुन्छ। यो हामीले त भन्ने कुरा हो, यो हजुरहरूको आस्था, श्रद्धा, विश्वासको कुरा हुन्छ। जस्तो हजुरहरूलाई इच्छा लाग्छ त्यस्तै गर्नुहोस्। मैले त शास्त्रका कुराहरू हजुरहरूलाई जस्ताको तस्तै उजागर गर्ने हो, मेरो काम त यही हो। हेर्नुहोस्, र यो आफूलाई पनि स्व अध्ययन हुने, हजुरहरूलाई पनि राम्रो हुने, सबैलाई राम्रो हुने, यही उद्देश्यका साथमा हामीले अगाडि बढिरहेका छौँ। हामीले मात्रै पढेर के गर्ने, हजुरहरूलाई पनि होस् न, सबैलाई होस् न भन्ने हिसाबले हामी अगाडि बढेका हौँ। हेर्नुहोस्, नारायण भगवानलाई पनि विघ्न आइलाग्यो। ल, अगाडि गएर अब कथा प्रसङ्गहरू हामीले श्रवण गर्दै थियौँ कि जो भृगु ऋषि हुनुहुन्थ्यो, भृगु ऋषिले बताउँदै हुनुहुन्छ सोमकान्त राजालाई, विदर्भ देशका एकजना राजा हुनुहुन्थ्यो भीम नाम गरेका, सन्तानहीन हुनुभयो। उहाँ अन्तिममा जङ्गल जानुभयो। हेर्नुहोस्, जङ्गलमा जाँदा विश्वामित्रसँग उहाँको भेट भयो। विश्वामित्रसँग उहाँले आफ्नो दुःख पोख्नुभयो। ए गुरुजी, हाम्रो जीवन किन यस्तो भयो? अनेक उपाय गरेँ, अनेक औषधि मूलो पनि गरेँ, तर हाम्रा सन्तान भएनन्। के कारण हो, किन सन्तान भएनन् र सन्तान हुने उपाय केही छ भने बताइदिनुहोस् भनेर बारम्बार गिडगिडाउन थाल्नुभयो भीम नाम गरेका राजा विदर्भ देशका। अब विश्वामित्र गुरुले भन्नुभएको थियो, हे भीम, हे राजन, तपाईका कुलका नाम यानि कि तपाईहरूका कुल देवताको नाम श्री गणेशजी हुनुहुन्छ। श्री गणेशजी कुल देवता हुनुहुन्थ्यो तपाईहरूको। 7 पुस्ता अगाडिदेखि नै यहाँ केही न केही विघ्न आइरहेको छ तपाईहरूको। तर तपाईले श्री गणेशजीको ध्यान नै गर्नुभएको छैन। आफ्नो कुल के हो, पितृ के हो, कसो के हो, त्यो तपाईले केही पनि मान्नु भएको छैन। हो, यही कारणले गर्दा तपाईलाई दुःख परिरहेको छ। अब तपाईको पूर्वजन्मको सारा वृत्तान्तहरू म तपाईलाई श्रवण गराउँदैछु, विश्वास भए तपाईले सुन्नुहोला। म तपाईलाई तपाईको उद्धारको मेलो पनि बताइदिन्छु, सुन्नुहोस् है त। यसरी भन्नुभयो विश्वामित्र ऋषिले। उहाँले भन्दै हुनुहुन्थ्यो अगाडि कि तपाईको 7 पुस्ता अगाडि बल्लभ नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँकी रानीको नाम थियो कमला। धेरै समय पछाडि सन्तान त जन्मियो, तर सन्तान लाटो जन्मियो, बहिरो जन्मियो, कुब्जो जन्मियो। उसको शरीरबाट अनेक दुर्गन्धहरू बाहिर निस्किरहेको थियो। रानीको चाहिँ मन बुझाउनका लागि राजाले सान्त्वना दिनुभयो, विभिन्न उपायहरू गर्नुभयो, तपस्या गर्नुभयो छोरोलाई सबल बनाउनका लागि। तर केही गर्दाखेरि पनि कुनै उपायले पनि काम गरेन। काम नगरिसकेपछि अब रानीसहित ती छोरा थिए, छोराको नाम थियो दक्ष। दक्ष छोरा र रानीलाई नै घरबाट निकालिदिए यी बल्लभ नाम गरेका राजाले। अब रानी र दक्ष नाम गरेका छोरा अनेक गाउँ गाउँमा चार्न थाले। अलिअलि लगाएको गहना पनि चोरहरूले लुटेर लगिदिए रानीका। यता र उता डुल्दै थिइन् रानी, छोरालाई काखमा लिए यानि कि पिठ्यौँमा लिएर बोकेर। अब यसरी हिँड्दै जाने क्रममा अलिकति ठुलो पनि भए। यसरी हिँड्दै जाने क्रममा एक दिन एकजना ब्राह्मण आउँदै हुनुहुँदो रहेछ उताबाट। यताबाट चाहिँ कमला नाम गरेकी रानी र छोरा दक्ष जाँदै हुनुहुन्थ्यो। उताबाट हावा सर र चलो, ती ब्राह्मणको शरीरलाई स्पर्श गरेर त्यो हावाले फेरि दक्षको शरीरलाई स्पर्श गर्यो। उताबाट ब्राह्मण देवता आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै अब ब्राह्मण देवताले ती छोराको अवस्था देखेर यानि कि दक्षको अवस्था देखेर यसो हात फेराइदिनु भएछ नि। त्यति गरेर अब ब्राह्मण देवता अगाडि बढ्नुभयो। अगाडि बढिसकेपछि अलिकति परतिर पुग्दाखेरि त अब दक्ष नाम गरेको जो कुब्जो थियो, लाटो थियो, बहिरो थियो, त्यो साक्षात देवताको स्वरूप जस्तो दिव्य झलझल बल्दो भयो। बोल्न पो थाल्यो, ल आमा भन्छ, अलिक अगाडि पुगेर हेर्नुहोस् त्यस्तो भयो, अचानक चमत्कार भयो। के भयो हेर्नुहोस्, भाग्य उदय भनिन्छ, भाग्य वृद्धि नि। हेर्नुहोस् एकैचोटि त्यस्तो भयो। त्यस्तो भइसकेपछि यी रानी कमला अत्यन्त प्रसन्न भइन्। ओहो हो, के भएको थियो? हुन त केही पनि भएको थिएन। अहिले हेर्दा हेर्दै ब्राह्मण देवताको जुन यति कृपाले गर्दा यो यस्तो भएको हो त। रानी छक्क परिन्। ओहो, अब ती ब्राह्मणलाई खोज्नका लागि ती दक्ष पनि अब सबल भए, राम्रो भए, हिँड्न सक्ने भए, ठम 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 हिँडिरहेका छन्। अब दक्षले खोज्न थाले, यी ब्राह्मण को होलान्, कहाँ जाने होला भनेर खोज्दै जाँदा खोज्दै जाँदा अब एकजना ब्राह्मणसँग भेट भयो। हेर्नुहोस् है, अब ब्राह्मणसँग भेट भयो। ब्राह्मणले श्री गणेशजीको मन्त्रको उपदेश गरिदिए दक्षलाई, ओम गम गणपतये नमः। अब यो मन्त्रको जप गर्न थाले यी दक्षले। जप गर्दा गर्दै गणेशजी प्रसन्न हुनुभयो, आशीर्वाद दिनुभयो, आएर प्रसन्न हुनुभयो, दर्शन दिनुभयो, आशीर्वाद माग भन्नुभयो। अब दक्षले आशीर्वाद त माग्न सकेनन्, तर के भन्नुभयो त श्री गणेशजीले भने, अब मैले तिमीलाई दर्शन पनि दिएँ, आशीर्वाद पनि दिन्थेँ, वरदान पनि दिन्थेँ, तर मेरा भक्तको मैले मान राख्नु पर्दछ। मेरा भक्तको नाम हो मुद्गल। अब मुद्गल ऋषिलाई तिमीले भेट, मुद्गल ऋषिलाई भेट्ने बित्तिकै तिम्रा सारा इच्छाहरू पुरा हुनेछन्, सबै कुरा तिमीले जान्नेछौ भनेर गणेशजी त्यहाँबाट तुरुन्तै अन्तर्ध्यान भइदिनु भयो। हे भीम, हे राजा भन्दै अब यहाँ विश्वामित्र गुरुले बताइदिँदै हुनुहुन्छ। पूर्वजन्मका सारा इतिहासहरू बताउँदैछु, सुन्नुहोस् है त। हे भीम नाम गरेका राजा, अब त्यस बेला बल्लभ नाम गरेका छोरा बालक दक्ष अत्यन्त विह्वल भए। इतस्ततो भ्रमन् धावन् वल्लभस्यात्मजस्तदा न विभेदगतं वस्त्रं भूषणं चाति विह्वल। अब बालक दक्ष अत्यन्त विह्वल भए, चारैतिर घुम्न थाले। अरे अहिले मेरो अगाडि दर्शन दिनका लागि उपस्थित हुनुभएको श्री गणेशजी कहाँ जानुभयो, कहाँ जानुभयो, पागल जस्तै भयो। अब एक्कासी गणेशजी अन्तर्ध्यान हुनुभयो नि त त्यति भनेर, त्यति भनिसकेर गणेशजी अन्तर्ध्यान भइसकेपछि अब यी दक्ष नाम गरेका बालक पागल झैँ भएर यता र उता कुद्न थाले, यता जान्छन् उता जान्छन्, काहीँ पनि अब श्री गणेशजीलाई देख्न सकेनन्। बाटोमा हिँड्ने ब्राह्मणहरू र रुखहरूसँग पनि सोध्न थाले श्री गणेशजीको विषयमा, तर कसैले पनि कहाँ जानुभयो केही पनि बताउन सकेनन्। कतै तपाईले देख्नु भएको छ कि भन्दै कसैलाई सोध्न थाले, डुल्न थाले यताउता, कहीँ पनि देख्न नसकिसकेपछि दक्ष अन्तिममा बेहोस भएर भुइँमा डङरङ्ग लडेछन् बिचरा, डङरङ्ग लडे, डङरङ्ग लडे। केही समय पछाडि यसो होस आए जस्तो भयो, फेरि उनी निन्द्रामा परेछन्। त्यो समयमा केही बेर पछाडि हेर्नुहोस् है, केही बेर पछाडि अब के भयो त, एतस्मिन्नन्तरे स्वप्ने पश्यद ब्राह्मणमग्रतः दत्तं तवेप्सितं बाल मुद्गलेन मया हित। अब केही बेर पछाडि अचेत अवस्थामा दक्षले सपना देख्न थालेछन्। आफ्ना सामु एउटा ब्राह्मणलाई देखे सपनामा। ती ब्राह्मणले उनलाई भने, हे बाबु, तिमीले जुन वरदान श्री गणेशजीसँग मागेका थियौ त्यो वरदान म मुद्गल ऋषिले तिमीलाई दिनेछु। म मुद्गल ऋषि हुँ, अब त्यो वरदान म तिमीलाई दिनेछु। यति भनेर ब्राह्मणले प्रस्थान गरेपछि भर्खर सुते जस्ता भएका ती दक्ष ज्यादै त्यहाँबाट छिटो बिउजिए, तुरन्त बिउजिए, अत्यन्त प्रसन्न भए। कुनै मानिससँग अब दक्षले भर्खरै अन्तर्ध्यान भएका मुद्गलको आश्रम कहाँ हो भनेर अब सोध्न थाले उठेर हिँडेर। अब कुनै एक व्यक्तिले देखाइदिए कि ऊ त्यो नजिकै रहेको मुद्गल ऋषिको आश्रम हो भनेर देखाइदिए। अब त्यस पछाडि यी दक्ष मुद्गल ऋषिको आश्रमतर्फ अगाडि बढे। दिव्य आश्रमलाई उनले देखे। त्यहाँ देखे अब वेद वेदाङ्गमा पारङ्गत भएका तत्त्वज्ञाता, सम्पूर्ण शास्त्रहरूलाई जानेका, योग अभ्यासबाट सामर्थ्य एकदम भएका ती मुद्गल ऋषिको आश्रममा मुद्गल ऋषिलाई उनले देखे। मुद्गल ऋषिलाई देख्ने बित्तिकै अब हतार हतार गए, दण्डवत गरे, प्रणाम गरे। विश्वामित्र गुरुले अगाडि भन्नुहुन्छ, पप्रच्छ मुद्गलस्तं तु कस्तं कस्मादिहागतः कस्त्वं कस्मादिहागतः नुदामि दुःखं किं तेस्ति वद सर्वमशेषतः। अब मुद्गल ऋषिले भन्नुभयो, हे बाबु, तिमी को हौ, के कारणले यहाँ आयौ, मैले तिम्रो कुन दुःखलाई हटाइदिउँ, सबै कुरा खुलाएर भन। मुद्गलका यस्ता वचन सुन्ने बित्तिकै कमलाका छोरा दक्षले सावधान चित्त भएर ब्राह्मण मुद्गलका सामु सम्पूर्ण कुरा निवेदन गरे। म हजुरका सामु साँचो कुरा भन्दछु। सत्यमेव वदे ब्रह्मन् अभिप्रायं त्ववान्तिके कर्णाट देशे राजा भुन् नगरे भानुसंज्ञके। कर्णाटक देशको भानुनगरमा वल्लभ नामक नीतिज्ञ एकदम ज्ञानी दाता र दयालु राजा हुनुहुन्थ्यो। उहाँकी भार्या कमलाले मलाई जन्म दिनुभएको हो। म जन्मदा दुर्गन्धमय घाउ भएको, नाकबाट रगतका धारा बगाउने, अन्धो बहिरो कुजो र लाटो भएर जन्मिएको थिएँ। मेरो मुखबाट तीव्र श्वास प्रश्वास चलिरहेको थियो, हेरेको हुन्थ्यो मलाई। अब मेरा पिताले मेरो दुःख निवारणका लागि, वल्लभ नाम गरेका मेरा पिता हुनुहुन्छ, उहाँले मेरो स्वास्थ्य सुधार गर्नका लागि 12 वर्षसम्म कठोर तपस्या गर्नुभयो, अनेक यत्न गर्नुभयो, परिश्रम गर्नुभयो, तर पनि मेरो यो दुःख हटेन, म सबल भइनँ। त्यस पछाडि अब मेरा पिताजीले मेरी माता कमलासहित मलाई घरबाट निकालिदिनु भयो। अब खिन्न मन भए कि मेरी माताले मलाई पिठ्यौँमा बोकेर अरे गाउँ गाउँमा डुल्न लाग्नुभयो, यता र उता डुल्न लाग्नुभयो। साह्रै कष्ट भयो, हाइ हाइ के कष्ट खेप्नु पर्यो, के दुःख खेप्नु पर्यो मैले भनेर मेरी माता साह्रै रुनुहुन्थ्यो। अब यही समयमा यस्तो यस्तो भयो, सबै कुरा अब उहाँले बताउनु भयो। हेर्नुहोस्, एकजना ब्राह्मण देवतासँग भेट भयो, उहाँको हातले मलाई यसो स्पर्श गर्नुभयो अथवा उहाँपट्टिबाट चलेको वायुले मलाई स्पर्श गर्यो। त्यति भइसकेपछि मेरो यो शरीर एकदम निर्मल भएर आयो, म बोल्न सक्ने भएँ। त्यस पछाडिका सबै प्रसङ्गहरू उहाँले सुनाउनु भयो। एकजना ब्राह्मणले श्री गणेशजीको मन्त्र दिनुभयो, मैले जपेँ, श्री गणेशजी प्रसन्न हुनुभयो, मैले स्तुति पनि गरेँ। त्यस पछाडि उहाँले भन्नुभयो, तिमीले मुद्गल ऋषिलाई भेट, मुद्गल मेरो शिष्य हुन्, उहाँ जाऊ, उहाँ गइसकेपछि सबै कुरा मुद्गलले भनिदिनेछन् भनेर उहाँ अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि म भौतारिएँ, यता र उता डुल्न लागेँ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्दै थिएँ। त्यो समयमा फेरि म मूर्छामा परेँ। मूर्छामा मैले सपना देखेँ, मुद्गल नाम गरेको म ब्राह्मण हुँ भनेर एकजना ब्राह्मणले मलाई सपनामा दर्शन दिनुभयो। त्यस पछाडि म बिउजिएँ। त्यस पछाडि त्यहाँ वरिपरिका व्यक्तिहरूलाई मैले सोधेँ कि मुद्गल नाम गरेका ऋषिको आश्रम कहाँ छ भनेर सोधिसकेपछि तपाईँको आश्रम मलाई देखाइदिए। त्यस पछाडि म हजुरका सामु आएको छु। दक्षका यी सबै कुरा सुनेपछि मुद्गल ऋषिले अब भन्नुभयो, के भन्नुहुन्छ त उहाँले? सभाग्यः कृतकृत्योऽसि भक्तिमान् कमलासुत महिमा तव भक्तेर्हि वक्तुं शक्यो न केनचित्। हे कमलापुत्र, तिमी भाग्यवान रहेछौ, कृतकृत्य छौ, भक्तिमान पनि छौ। तिम्रो भक्तिको महिमा कसैले पनि वर्णन गर्न सक्दैन। मैले 1000 वर्षसम्म तपस्या गरेँ, श्री गणेश भगवानको दर्शन पाउन सकिनँ, तर तपाईले त कति छिटो दर्शन पाउनु भएछ। ओहो, तपाईको यो भक्तिदेखि म अत्यन्त प्रसन्न भएँ, तपाईलाई त म प्रणाम गर्दछु। मुद्गलले दक्षलाई बारम्बार प्रणाम गरे, आलिङ्गन गरे। तपाई र मेरा इष्टदेवता एउटै श्री गणेश भगवान हुनुहुन्छ। तपाई हामी साथी साथी अब हुनुपर्दछ, मित्र हुनुपर्दछ। हुन त म ऋषि हुँ, तर पनि अब तपाई हामी एउटै हौँ। अब त्यसैले अब तपाईलाई म श्री गणेशजीको ध्यानको विधि बताइदिन्छु, एकाक्षरी मन्त्रको उपदेश गर्छु भनेर उहाँले अब आफूसँग भएको एकाक्षरी मन्त्रको उपदेश गरिदिनु भयो। अब मुद्गलले भने, हे दक्ष, तपाईले फेरि पनि दिनदिनै यस एकाक्षरी मन्त्रको अनुष्ठान गर्नुहोस्, भगवान श्री गणेश प्रसन्न हुनुहुनेछ। मुद्गल ऋषिले फेरि अगाडि गएर के भन्नुभयो भने, यदि तपाईले यस मन्त्रको त्याग गर्नुभयो भने तपाईको फेरि सर्वनाश पनि हुनेछ। मन्त्र लिएर मात्र हुँदैन, त्यसलाई हामीले एकदम नियमका साथमा जप्न सकियो भने त्यसले हामीलाई धेरै अगाडि बढाउँछ, सम्पूर्ण विघ्नहरू नाश हुन्छ। र कुनै पनि मन्त्र लिँदा यसरी नै कोहीबाट हामीले लिनु पर्दो रहेछ। त्यत्तिकै हामीले चाहिँ युट्युबमा कथा सुनेका भरमा, युट्युबमा चाहिँ कुनै पनि मन्त्रहरू राखेका भरमा त्यत्तिकै हामीले मन्त्र लिनुभन्दा यसरी हामीले चाहिँ मन्त्र लियो भने त्यो मन्त्रको बल अधिकाधिक हुन्छ। हेर्नुहोस्, धेरै हुन्छ त्यो मन्त्रको बल। त्यसैले हामीले जहाँ विश्वास हुन्छ, जसरी विश्वास हुन्छ, त्यहाँबाट हामीले यसरी विभिन्न हामीलाई उपयोगी मन्त्रहरू हामीले लियो भने हामीलाई राम्रो हुने रहेछ। हामीले यहाँबाट शिक्षा पाउने यो नै हो। हेर्नुहोस्, हामीले यो कथा मात्रै सुनिरहेका छैनौँ, शिक्षा पाइरहेका छौँ। मैले त हजुरहरूलाई बारम्बार यही भनिरहेको छु। अब यहाँ भन्नुभयो, तपाईँले यो मन्त्रको जप गर्नुपर्दछ, अनादर गर्नु हुँदैन। यदि तपाईँले यो मन्त्रको जप गर्नुभयो भने इन्द्रादि लोकपालानां गणोपस्य त्वमेष्यति इह भुक्त्वाखिलान् भोगानन्ते मोक्षमवाप्स्यसि। इन्द्र आदि लोकपालहरूको समुदाय पनि तपाईँको अधीनमा रहनेछन्। यो मन्त्र तपाईँले जप्नुभयो भने कुनै ग्रहहरूले पीडा दिने छैनन्, तपाईँको एकदम जीवनमा सुख र शान्ति भरिनेछ। सम्पूर्ण भक्ति सुखको अनुभव गरी अन्तमा तपाईले मुक्ति पनि पाउनुहुनेछ, सुखमा तपाई रमाउनुहुनेछ। यसरी श्री गणेशजीले हामीले श्री गणेशजीको उपदेशलाई मानेर यी मन्त्रहरू यसरी जप्यो भने हाम्रो पनि कल्याण हुने रहेछ भनेर हामीले जान्नु पर्यो। यसको मतलब अब यहाँनिर मुद्गल ऋषिले श्री गणेशजीकै, उहाँ त भक्त हुनुहुन्थ्यो, श्री गणेशजीको नै कृपाद्वारा, गणेशजीले नै कृपा गर्नुभएका कारणले गर्दा मुद्गल ऋषिले अब यी दक्ष नाम गरेका बालकलाई सबै कुराहरू बताइदिनु भयो।
अब भीम नाम गरेका राजाले अगाडि गएर विश्वामित्र ऋषिसँग प्रश्न गर्नुभयो, आश्चर्य भूतं कथितं दक्षपुत्रस्य चेष्टितं विस्मयो मे महांस्तत्र सञ्जातो मुनिसत्तमा। हेर्नुहोस् है, अब यहाँ हे मुनिश्रेष्ठ, भीम नाम गरेका राजाले भन्नुभयो, हजुरले आश्चर्यमय चरित्र मलाई सुनाउनुभयो, मलाई यो कथा सुनेर साह्रै आश्चर्य लागिरहेको छ। अन्धो, तीमाथि कुब्जो, तीमाथि शरीरबाट निरन्तर रगत र पिपका धारा बग्नाले दुर्गन्धित भएको, लाटो, अपवित्र, सास मात्र बाँकी रहेको त्यो दक्ष नामक बालक मुद्गल ऋषिका शरीरको हावाले मात्र स्पर्श गर्दा कसरी दिव्य देहको हुन सक्दछ? यस्तो पनि हुन सक्छ? कुन पुण्य त होला नि, त्यो कुनै न कुनै पुण्यको प्रभावले पक्कै पनि यस्तो भएको पनि हुन सक्दछ। कुन पुण्यले त्यस्तो घटना घट्न पुग्यो, कुन पुण्यको उदयले गर्दा यी दक्षले यसरी ब्राह्मणको स्पर्श पाए, ब्राह्मणले छोइदिने बित्तिकै, ब्राह्मणतिरबाट बगेको हावाले स्पर्श गर्ने बित्तिकै उसको शरीर के भयो? निर्मल भयो। हेर्नुहोस् है, कति शक्ति हुँदो रहेछ, कति के हुँदो रहेछ भनेर हामीले यसरी कथा प्रसङ्ग आदिबाट बुझ्ने हो, सुन्ने हो। कसैले भनेको भन्दा पनि यी कथा प्रसङ्गहरूबाटै हामीले बुझ्यो भने हामीलाई राम्रो हुन्छ। हामीले के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ, यी सबै कुराहरू हेर्नुहोस्, त्यो कुरा हो। अब कसरी त्यो पापबाट मुक्त भयो त? कसैले दिव्य 1000 वर्ष तपस्या गर्दा पनि श्री गणेशजीको दर्शन गर्न पाउँदैनन् भने बल्लभको छोरा दक्षले गजानन भगवानले प्रत्यक्ष दर्शन दिने गरी उनले कसरी दर्शन पाए, कसरी दर्शन दिनुभयो त उनलाई? त्यो दक्ष पूर्वजन्ममा को थियो? हे सर्वज्ञ, हजुरले मेरो यो सन्देहलाई अवश्य पनि मेटाइबक्सियोस्, मेटाइदिनुहोस्। यसरी सोधेपछि अब विश्वामित्र ऋषिले भन्नुभयो, सम्यक पृष्ठं त्वया राजन संशय छेदनायते वदामि निखिलं सम्यक शृणुष्वैकमना नृप। तपाईले राम्रो जिज्ञासा गर्नुभएको छ हे राजन, तपाईको सन्देह निवारण गर्न म सबै कुरा तपाईसँग खुलाउँछु। एकाग्र चित्त भएर तपाईले सुन्नुहोस्। कुनै समयमा सिन्धु देशेति विख्याता पत्नी नाम्ना भवतपुरी, सिन्धु देशमा पल्लवी नामक एक नगर थियो। त्यहाँ धनी, उदार, कार्यकुशल, बुद्धिमान एकजना कल्याण नाम गरेका वैश्य थिए। उनको नाम के रहेछ? कल्याण रहेछ। उनकी पत्नी थिइन् इन्दुमती। अब यिनीहरूबाट एउटा छोरो जन्मियो, एकदम गुणी पुत्र जन्मियो। पतिव्रता थिइन् यिनी, गुणी पुत्र पनि जन्मियो। अब पुत्र चाहिँ कस्ता रहेछन् भने उनको नाम चाहिँ बल्लभ राखियो। पछाडि जन्मिसकेपछि ब्राह्मण ज्योतिर्विदहरूले, ज्योतिषीहरूले बल्लभ नाम गरेको चाहिँ यी बालक हुनेछ भनेर यसरी नामकरण गरियो। र यसरी गरिसकेपछि अब केही समय बितेर गयो। अब यी बल्लभ नाम गरेका यी बालक चाहिँ आफ्ना गाउँभरिका साथीभाइहरूलाई भेला पारेर चाहिँ यिनी एक दिन चाहिँ वनमा गएछन् र वनमा गएर श्री गणेश भगवानको चाहिँ राम्रो चाहिँ उनले सभा जस्तो बनाएछन् कि एउटा श्री गणेश भगवानलाई बस्ने एउटा वेदी बनाए, श्री गणेशजीको चाहिँ एउटा मूर्ति जस्तो बनाएछन् अनि वरिपरिबाट के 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 केहरूले सजाएछन् क्या केटाकेटी। अब श्री गणेशजीलाई स्थापना गरेर त्यहाँ पूजा गरे जस्तो गर्दा रहेछन्, पूजा गर्दा रहेछन् भक्तिभावपूर्वक। अब यी बल्लभले चाहिँ अन्य गाउँका चाहिँ विभिन्न आफ्ना साथीहरूलाई भेला पारेर जङ्गलमा गएर यो कार्य गर्न लागे। अब यो कार्य गर्न लागे, पूजा गर्न लागे, ध्यान गर्न लागे। अब नाम पनि जप्दा रहेछन्, ओम गम गणपतये नमः, नृत्य गर्न थालेछन् श्री गणेशजीमा भक्ति गर्दै। अब यसो गर्दा गर्दै गर्दा गर्दै धेरै दिन त्यहाँ बिताएछन्। धेरै दिन बितो, भोक प्यास पनि उनीहरूलाई कतिखेर लाग्यो यो पनि थाहा भएन। अब एक दिन के भएछ भने एक दिन बल्लभका गाउँले साथीका पिताहरू जो बल्लभ थिए वैश्य, उनका गाउँले जो साथीहरू थिए पिताहरू चाहिँ, अब उनीहरूले चाहिँ बल्लभका पिता कल्याणका घरमा आए र बल्लभका पिता कल्याणका घरमा आएर बल्लभका गाउँले साथीका पिताहरूले ती सबैले रिसाएर कल्याण वैश्यलाई भन्न लागे, तिम्रो छोरा उच्छड भयो, तिम्रो छोराले हाम्रा छोराहरूलाई बिगार्यो, वनमा लगेर कहाँ पुर्याएको छ, भोजन पानी केही पनि छैन, दिनभरि के र के खाइराख्ने हाम्रा बच्चाहरू भोक प्यासले एकदम पीडित भएका छन्, जङ्गलमा गएर उनीहरू नाचिरहेका छन्, उफ्रिरहेका छन्, विभिन्न लीलाहरू गरिरहेका छन्, के हो यो यस्तो?
त्यहाँ उनीहरूले के गर्दै थिए अरे भने कतिले चाहिँ श्री गणेशजीका कथाहरू भन्दा रहेछन् अरे। हेर्नुहोस्, आफूले जस्तो आउँछ त्यस्तै नि। कतिले चाहिँ पूजा गर्दा रहेछन् अरे गाउँ त्यहाँ त्यो जङ्गलमा चाहिँ यी केटाकेटीहरूले यसो गर्दा रहेछन् त्यहाँ गएर। अब यी बल्लभका जो साथीहरू थिए, साथीका पिताहरूले गएर यसरी पोल लगाए कल्याण वैश्यलाई। अब कल्याण वैश्य एकदम रिसाएछन्। अब त्यस पछाडि अब यिनीहरूले भने नि त गाउँलेहरूले, ती हाम्रा छोरा जतिको लुते भएका छन् उनीहरूलाई हृष्टपुष्ट बनाऊ, उनीहरूलाई तुरुन्त यहाँ लिएर आऊ भनेर यसरी हप्की दप्की गरेछन्। अब बल्लभ अत्यन्त रिसाए र कल्याण अत्यन्त रिसाए र कल्याण अत्यन्त रिसाएर आफ्ना छोरा अब बल्लाललाई, जसलाई बल्लभ पनि भनिन्थ्यो अथवा बल्लाल पनि भनिन्थ्यो, यसरी आफूले जे जिब्रो लाग्थ्यो त्यही नामले उच्चारण गरिन्थ्यो। अब यहाँ चाहिँ बल्लाल भनेर भनिएको छ। यी अब बल्लाललाई म नपिटी छाड्दिनँ, म नपिटी छाड्दिनँ बल्लाललाई भनेर लौरो लिएछन् यी कल्याण वैश्यले र गएछन् जङ्गलमा र गएर आफ्ना छोरा बल्लाललाई लौराले हानेछन्। त्यहाँ श्री गणेशजीको मण्डप बनाएका रहेछन्, त्यो मण्डपलाई पनि भत्ताभुङ्ग यिनले पार्दैछन्, भत्ताभुङ्ग पार्दै लौराले हानेछन्, गोदेछन्, बल्लालका शरीरबाट रगतका धारा बग्न थालेछन्। हेर्नुहोस् है, अब मुनिले अगाडि गएर भन्दै हुनुहुन्छ, अत्यन्त रिसाएका कल्याण वैश्य श्री गणेशको मन्दिर भत्काएर घर फर्के। उनीहरूले मन्दिर जस्तो बनाएका थिए, मण्डप जस्तो बनाएका थिए, घर फर्के। घर फर्किसकेपछि अब यी बल्लालले श्री गणेशजीको चिन्तन गर्दै श्री गणेशजीको पुकारा गर्न लागे, नाम जप्न लागे, स्तुति गर्न लागे, स्तुति गर्न लागे। अब स्तुतिबाट श्री गणेश भगवान प्रसन्न हुनुभयो। हेर्नुहोस् है, अब बल्लालले भने प्रसन्न भएर दर्शन दिनुभयो। अब बल्लालले भने, हे श्री गणेशजी, हजुर नै मेरा माता पिता बन्धु हुनुहुन्छ, हजुर नै यो समस्त चराचरमय सृष्टिका कर्ता हुनुहुन्छ, हजुरले नै दुष्ट खल साधुहरूको रचना पनि गर्नुहुन्छ, सबैको रचना पनि तपाईँले गर्नुहुन्छ, दुष्टको पनि खलको पनि साधुको पनि रचना गर्नुहुन्छ र उनीहरूलाई कर्म अनुसार उत्तम योनि र अधम योनिमा पुर्याइदिनुहुन्छ। यसरी विभिन्न स्तुति गरिसकेपछि अब गणेश भगवानले दर्शन दिएर भन्नुभयो, आलिङ्गन गर्नुभएछ। हेर्नुहोस् है, बल्लाललाई त श्री गणेश भगवानले मेघ गर्जन समान गम्भीर वाणीले उहाँले भन्नुभयो, जसले मेरो मन्दिर भत्काएको छ हे बल्लाल, त्यो व्यक्ति नरकमा जानेछ। प्रसादो एन भग्नो मे नरके स पतिष्यति तव शापोपि तस्यैवं भविष्यति ममाज्ञया। त्यो नरकमा जानेछ, तिमीले चिन्ता नगर, तिमी नरौ। अब तिम्रो स्तुतिदेखि म प्रसन्न भएको छु। मन्दिर भत्काउने र अरू धेरै अपराध गर्ने मानिस तिमीले भने जस्तै अन्धो, बहिरो, कुजो, लाटो र शरीरबाट रगतका धारा बगाउने दुर्गन्धले युक्त हुनेछ। हेर्नुहोस् है, कसैले कुनै पनि काहीँको मन्दिर भत्काउँछ भने अथवा मन्दिरमा कसैले फोहोर गर्दछ भने त्यो फोहोर गर्ने व्यक्ति, मन्दिर भत्काउने व्यक्ति अर्को जन्ममा अन्धो भएर, लाटो भएर, बहिरो भएर, कुब्जो भएर जन्मिनु पर्दछ। शरीरबाट रगतका धारा उसको बग्नेछ। यो मेरो श्राप भयो, यो श्राप अवश्य पनि लाग्नेछ। त्यो अपराधीलाई त्यस घृणित रूपबाट देखेपछि त्यसका पिताले आमाका साथ घरबाट निकालिनेछ। त्यो जसले मेरो अहिले मन्दिर भत्काएको छ त्यो व्यक्ति अर्को जन्ममा। हे बल्लाल, अरू तिमीले के चाहन्छौ त्यो भन भनिसकेपछि अब यी बल्लालले भने, हे प्रभु, अस्मिन् क्षेत्रे स्थिरो भूत्वा लोकान् रक्ष स्वविघ्नता। हजुरमा मेरो भक्ति लागिरहोस्, भक्ति र दृढास्तु मे, मेरो भक्ति स्थिर रहिरहोस्, म त यही चाहन्छु। हजुरले संसारको रक्षा गर्नुहोस्, मेरो मात्र होइन, हजुरले संसारको विश्वको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, म यही चाहन्छु। यसरी बल्लालले भने। यस पछाडि अब श्री गणेशजीले भन्नुभयो, यस क्षेत्रमा तिम्रो नामसहित जोडिएर मेरो नाम प्रचलित हुनेछ। यस नगरमा बल्लाल विनायकका नामबाट मेरो दिव्य मन्दिर हुनेछ। म तिम्रो चित्त र ममा तिम्रो चित्त अब जहिले तहिले लागिरहोस्। हे बल्लाल, अनपाइनी भक्ति पनि रहोस्। र पल्ली नगरमा जुन मानिसले भाद्र शुक्ल चतुर्थीका दिन बल्लाल विनायकको नामबाट मेरो यात्रा चलाउनेछन् तिनका कामनाहरू मैले परिपूर्ण तुल्याउनेछु।
यसरी भन्नुभएछ। श्री गणेशजीले आशीर्वाद दिनुभयो। भृगु मुनिले अगाडि गएर भन्नुहुन्छ, यसरी वरदान दिएर भगवान श्री गणेश अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि बल्लालले ब्राह्मणहरूको परामर्श अनुसार अत्यन्त सुन्दर एवं भव्य बल्लाल विनायकको मन्दिर निर्माण गरिदिए त्यस क्षेत्रमा जहाँ श्री गणेशजीले उहाँलाई दर्शन दिनुभएको थियो। विश्वामित्र गुरुले भन्दै हुनुहुन्छ, बल्लाल वैनायकेति कथितं ते कथानकं, बल्लाल वैनायकेति कथितं ते कथानकं, यत् श्रुत्वा सर्व पापेभ्यो मुक्त कामा नवाप्नुयात्। मैले तपाईलाई हे भीमराजन, मैले यो तपाईलाई जुन कथा सुनाएको छु, बल्लाल विनायकको कथा मैले तपाईलाई सुनाएको छु। कसैले ओम बल्लाल विनायकाय नमः मात्रै भनेर भन्दछ भने पनि उसका सारा पापहरू नाश भएर जान्छ। बल्लाल विनायकको नाम कसैले लिन्छ भने पनि उसका सारा कष्टहरू हरण भएर जान्छ। जुन कथा, यो कथा जसले सुन्दछ ती मानिसहरू सबै पापबाट मुक्त भई आफ्ना सम्पूर्ण कामनाहरू पूरा गराउन ऊ सफल हुनेछ भनेर यसरी विश्वामित्रले भीम नाम गरेका राजालाई यो कथा प्रसङ्ग श्रवण गराउनुभयो। ब्रह्माजीले स्वयं वेदव्यासजीलाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ भने भृगु ऋषिले राजा सोमकान्तलाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ र शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। सोही कथा प्रसङ्ग हजुरहरू समक्षमा यथामति यथाशक्ति हामीले पनि विस्तार गऱ्यौँ। हेर्नुहोस्, त्यसैले हजुरहरू यहाँ धेरैले सोध्दै हुनुहुन्थ्यो श्री गणेश पुराण कहाँ लागेको, कसरी लागेको भन्दै हुनुहुन्थ्यो। यो भनेको हाम्रो ओम टिभी नेपाल धर्ममार्गको हामीले अफिसबाट यो रेकर्डको रूपमा हजुरहरूलाई श्रवण गराइरहेका छौँ। हजुरहरूले अब यो रेकर्डकै रूपमा यसरी निरन्तर श्रवण गर्न सक्नुहुनेछ। दिनमा यसरी 2-4 अध्याय, 2-4 अध्याय, 10 अध्याय, 5 अध्याय गर्दै गर्दै हजुरहरूले श्रवण गर्दै आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आजको कथा प्रसङ्गबाट म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।